नमस्कार साथीहरू, आज हामी आइपी सबनेटिङको /26को एक्जाम्पल गर्न गइरहेका छौँ र हामी IP address 192.168.6.0/126, sorry, /26को सबनेटिङ, IP subnetting गर्न गइरहेका छौँ। र सबैभन्दा पहिला यसको आइपी सबनेटिङ गर्नुभन्दा अगाडि हामीलाई क्लासेस अफ आइपीको बारेमा नलेज हुनुपर्छ। र 192 first octet value 192 भनिसकेपछि क्लास सीको आइपी एड्रेस हो र यसको डिफल्ट सबनेट मास्क भनेको 255..255.255.0 हुन्छ र हामीले यो पार्टलाई फिक्स्ड पार्ट भनिन्छ। र ल, हामी सबनेटिङ गर्न सुरु गरौँ। सबैभन्दा पहिला हामी निकाल्नुपर्छ यसको न्यू सबनेट मास्क। यसको न्यू सबनेट मास्क भनेको जहिले पनि यसको न्यू सबनेट मास्कले डिफल्ट सबनेट मास्कको फिक्स्ड पार्टलाई इन्क्लुड गर्छ, 255.255.255। र /26को रिक्वायरमेन्ट पुरा गर्नको लागि यसमा अब कतिवटा अनबिट्स, अनबिट्स भन्नाले वान भनेको अनबिट्स, जेरो भनेको अफ बिट्स। जस्तै अब यसलाई हामीले बाइनरीमा कन्भर्ट गरौँ, 1234567 8.1234567 8.1234567 8.6888888 3 24 25 26। /26को रिक्वायरमेन्ट पुरा गर्नलाई दुईवटा अनबिट थप्नु पऱ्यो, 1 2 3 4 5 6। अब सरी, यो लास्टको डट हुँदैन। अब के हुन्छ त नि, 255.255.255. अब यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्नु पऱ्यो। यसलाई डेसिमलमा कन्भर्ट गर्ने तरिका भनेको टूको पावर 0, टूको पावर 1, टूको पावर 2, टूको पावर 3, टूको पावर 4, टूको पावर 5, टूको पावर 6, टूको पावर 7। यसलाई हजुरहरूले माइन्डमै क्यालकुलेसन गर्न सक्नुहुन्छ, तर म हजुरहरूलाई क्यालकुलेसन गर्ने तरिका चाहिँ सिकाइदिन्छु, त्यसपछि हजुरले माइन्डमै गर्न सक्नुहुन्छ यसको क्यालकुलेसन। टूको पावर 0 भनेको 1 2 3, sorry, 4 4 8 16 32 64 and 128 यो हुन्छ। यो भइसकेपछि अब हामीले यो भ्यालुलाई हरेकसित असाइन गर्ने। असाइन गरिसकेपछि जुन जुन भ्यालुमा वान आउँछ, जुन जुन भ्यालुमा वान पर्छ, त्यो दुईवटा भ्यालुलाई एड गर्ने भनेको 128 र 64। यो दुइटालाई एड गर्दा हाम्रो कति आउँछ? 128 र 64 एड गर्दा 192। यो भनेको कहाँ जान्छ? हाम्रो नयाँ सबनेट मास्कमा 192। त्यसपछि अब हामीलाई नयाँ सबनेट मास्क पनि थाहा भयो, कति भयो? 255.255.255.192। हामीलाई यो थाहा भइसकेपछि हामीलाई सबनेट मास्क पनि थाहा भयो। अब पालो छ टोटल नम्बर अफ होस्टको। टोटल नम्बर अफ होस्ट भनेको जहिले पनि टुको पावर number of off, sorry, टुको power number of off bits हुन्छ। नम्बर अफ अफ बिट्स भनेको कहाँ हेर्ने भन्दाखेरि न्यू सबनेट मास्कमा। जहिले पनि हामीले न्यू सबनेट मास्कलाई कन्सिडर गर्नुपर्छ। टुको power number of off bits भनिसकेपछि हाम्रो नम्बर अफ अफ बिट्स कतिवटा छ सब नयाँ सबनेट मास्कमा? 1 2 3 4 5 6वटा। टुको पावर 6 भनेको नम्बर अफ होस्ट भयो। अब number of valid host, number of host टुको power 6 भइसकेपछि नम्बर अफ भ्यालिड होस्ट भनेको टुको पावर नम्बर, सरी, टुको power number of off bits minus 2। यो भनेको टुको पावर 6 माइनस 2। यो भनेको नम्बर अफ भ्यालिड होस्ट भयो। अब पालो छ टोटल नम्बर अफ नेटवर्कको। टोटल नम्बर अफ नेटवर्क निकाल्नको लागि टुको पावर नम्बर अफ अनबिट्स तर एक्सेप्ट फिक्स्ड पार्ट। मैले सुरुमै भनेको थिएँ, डिफल्ट सबनेट मास्कमा हुने 255.255.255 भनेको यो फिक्स्ड पार्ट हो। भनेपछि हामीले नम्बर अफ नेटवर्कको अनबिट्स लिँदाखेरि यो तिनवटा अक्टेटको, फर्स्ट थ्री अक्टेटको अनबिट्सलाई इन्क्लुड गर्न पाइएन। एक्सेप्ट भनेपछि यसलाई इन्क्लुड नगरिकन बाँकी दुईवटा मात्रै छ अनबिट। भनेपछि हाम्रो नम्बर अफ नेटवर्क भनेको टुको पावर 2, 4 नेटवर्क्स। अब हामीले नेटवर्क पनि निकालिसकेपछि पालो छ ब्लक साइज अथवा म्याजिक नम्बर अथवा यसलाई हामी के पनि भन्न सकिन्छ, जम्पिङ भ्याल्यु। जम्पिङ भ्यालुको लागि जहिले पनि एकदम इजिएस्ट वे भनेको 256मा यो अगाडि जुन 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 सब जसको जतिको सबनेटिङ गर्दा पनि अगाडिको 256लाई कन्सट्यान्ट राख्नु र सेकेन्ड पार्टमा माइनस के गर्ने भन्दाखेरि हाम्रो सबनेट मार्क्सलाई हेरौँ फेरि 255.255.255.192। जुन अक्टेटमा गएर, जुन अक्टेट भनेपछि कुन अक्टेटमा गएर, जुन अक्टेटमा गएर अनबिट एन्ड भएको छ भनेको हाम्रो यो केसमा अनबिट कहाँ गएर एन्ड भएको छ? फोर्थ अक्टेटमा। फोर्थ अक्टेटमा गएर अनबिट एन्ड भएपछि जुन अक्टेटमा गएर अनबिट एन्ड भएको छ त्यो अक्टेटको डेसिमल भ्यालु, त्यो अक्टेटको डेसिमल भ्यालु भनेको यो 192। त्यो अक्टेटको डेसिमल भ्यालुलाई 256सँग घटाएपछि हाम्रो ब्लक साइज आउँछ। के भने मैले? जुन अक्टेटमा गएर सबनेट एन्ड भएको छ, सबनेटको त अनबिट एन्ड भएको छ, त्यो अक्टेटको डेसिमल भ्यालुलाई 256बाट घटाएपछि आउने भ्यालु भनेको जम्पिङ भ्यालु हो। ल, अब हामीसँग ब्लक साइज पनि छ, नेटवर्क पनि छ, भ्यालिड होस्ट पनि छ, होस्ट पनि छ, नयाँ सबनेट मार्क्स पनि छ। यो भइसकेपछि अब पालो छ सबनेटिङ टेबल। सबनेटिङ टेबलमा के के इन्क्लुड हुन्छ? नेटवर्क आइडी अनि ब्रोडकास्ट आइडी अनि भ्यालिड आइपिज, यति इन्क्लुड हुन्छ। अब नेटवर्क आइडी हाम्रो फर्स्ट नेटवर्क आइडी के हुन्छ? 192.168.6.0। अब फर्स्ट नेटवर्क आइडी भयो। अब सेकेन्ड नेटवर्क आइडी कसरी निकाल्ने? त्यो केमा डिपेन्ड गर्छ? ब्लक साइजमा। ब्लक साइज अथवा जम्पिङ भ्यालु। यो जम्पिङ भ्यालु त हो, तर हामीलाई कुन अक्टेटमा जम्प गर्ने भनेर त भनेको छैन। फर्स्ट अक्टेटमा गर्ने कि सेकेन्ड अक्टेटमा गर्ने कि थर्ड अक्टेटमा गर्ने कि फोर्थ अक्टेटमा गर्ने कि कुन अक्टेटमा गर्ने भनेर त हामीलाई स्पेसिफिक त भनेको छैन। त्यही भएर त्यो कुन अक्टेटमा जम्प गर्ने पत्ता लगाउनको लागि फेरि सबनेट मार्क्सको हेल्प लिनु पऱ्यो। नयाँ सबनेट मार्क्सको, हाम्रो नयाँ सबनेट मार्क्स के छ म यहीँ लेख्छु 255.255.255.192। हाम्रो नयाँ सबनेट मार्क्स यो छ। नयाँ सबनेट मार्क्समा अनबिट कहाँ गएर एन्ड भएको थियो अरे? फोर्थ अक्टेटमा। नयाँ सबनेट मार्क्समा फोर्थ अक्टेटमा गएर अनबिट एन्ड भयो। जुन अक्टेटमा गएर अनबिट एन्ड हुन्छ त्यही अक्टेटमा जम्प गर्ने भनेपछि यो केसमा के भयो? 192.168.6. फोर्थ अक्टेटमा गएर अनबिट एन्ड भएको थियो, जम्प कुनमा गर्ने? फोर्थ अक्टेटमा। जम्पिङ भ्यालु कति? 64ले। सेकेन्ड नेटवर्कको नेटवर्क आइडी आयो। थर्ड नेटवर्कको लागि 192.168.6.128, 192.168.6.192, 192.168.6.256। यो भ्यालिड भयो त? 256 आयो, भ्यालिड हुँदैन। आइपी एड्रेसमा 0देखि 255सम्म नम्बर बिचमा मात्रै नम्बर हुन्छ। 256 आयो भने भ्यालिड भएन भनेपछि हाम्रो नेटवर्क यहाँ आएर एन्ड भयो। अर्को तरिका के हुन्छ भन्दाखेरि पत्ता लगाउनलाई हामीले अगाडि नै नेटवर्क कतिवटा नम्बर अफ नेटवर्क निकालिसकेका थियौँ, फोरवटा, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, चारवटा नेटवर्क फुलफिल भयो, रिक्वायरमेन्ट फुलफिल भयो। अब नेटवर्क आइडी निकालेपछि ब्रोडकास्ट आइडी, फर्स्ट नेटवर्कको ब्रोडकास्ट आइडी भनेको फर्स्ट नेटवर्कको ब्रोडकास्ट आइडी जहिले पनि सेकेन्ड नेटवर्कको नेटवर्क आइडीभन्दा एक आइपी कम हुन्छ भनेको 192.168.6.63। यहाँ 6.64 थियो, योभन्दा एक आइपी कम 6.63। अब यसको केसमा 192.168.6.127, यसको केसमा 192.168.6.191, यसकोमा 192.168.6.255। योभन्दा माथि जान्छ त? जाँदैन। त्यही भएर यो म्याक्सिमम् भ्यालु। अब यसरी हामीले नेटवर्क र ब्रोडकास्ट आइडी निकालेपछि अब भ्यालिड आइपी निकाल्नुपर्छ। अब भ्यालिड आइपी भनेको जहिले पनि नेटवर्क आइडीदेखि नेटवर्क आइडीलाई इन्क्लुड नगर्ने भनेको यसलाई इन्क्लुड गर्न मिल्दैन। नेटवर्क आइडीभन्दा एक आइपी माथिदेखि ब्रोडकास्ट आइडीभन्दा एक आइपी कम, यो बिचमा पर्ने सबै आइपीलाई भ्यालिड आइपी भनिन्छ। जस्तै अब यो केसमा 192.168.6.65देखि 192.168.6.126, 192.168.6.127देखि 192.168.6.190, 192देखि 168.6.193देखि 192.168.6.254। ल, यसरी हामीले सबनेटिङ टेबल निकाल्यौँ। यदि step by step process follow गर्ने हो भने सबनेटिङ भनेको एकदम इजी छ। यो सबनेटिङ बिई, बिआइएम, बिएससी, सिएसआइटी सबको कोर्समा इन्क्लुड गरिएको छ र यदि सबनेटिङ हेरेपछि सबनेटिङको न्युमेरिकल्सहरू, प्रब्लम्सहरू इजिली सल्भ गर्न सकिन्छ। Thank you.